आज म कक्षा 9 को एउटा इम्पोर्टेन्ट थियोरमको बारेमा यहाँहरूलाई यसको बारेमा बताउन गइरहेको छु। पहिले म यो थियोरमको स्टेटमेन्टको बारेमा चर्चा गर्छु। यो छ sum of three angles of a triangle is equal to 180 degree। म यसलाई यो स्टेटमेन्टलाई पहिले दुईटा पार्टमा डिभाइड गरेर हेर्नुपर्छ। दुईटा पार्टमा डिभाइड गर्ने क्रममा हामीले के बुझ्छौँ भन्ने कुरा इम्पोर्टेन्ट छ। पहिलो कुरा गरेँ मैले यो ट्रेङ्गल भन्ने कुरा अनि थ्री एङ्गल्स भन्ने कुरा। हामी यसबाट यति नै दुईटा कुरा बुझ्छौँ। यो जे बुझिन्छ त्यो नै हाम्रो गिभन हो। भनेपछि हामीलाई एउटा ट्रेङ्गल चाहिने रहेछ अनि त्यसको थ्री एङ्गल्स भन्ने कुरा हामीले यहाँ देखाउनु पर्ने रहेछ। ट्रेङ्गल भन्नासाथ तिनवटा एङ्गल त हुन्छ नै। हामी यति जनाउने गरी एउटा फिगर बनाउँछौँ। फिगरमा के गरौँ त भनेदेखि एउटा यस्तो किसिमको ट्रेङ्गल ड्र गरेर राखिदिउँ। यसको नाउँ पनि केही दिउँ, यसको नाम ए राखिदिउँ, यसको नाम बी राखिदिउँ र यसको नाम सी राखिदिउँ। अब यो ट्रेङ्गल भयो। जे बुझियो त्यही कुरा हामी लेख्छौँ, त्यो हाम्रो गिभन कन्डिसन हुन्छ। यसलाई गिभन भनेर लेखौँ। के लेखौँ भनेदेखि इन ट्रेङ्गल एबिसी। अब यो तिनवटा एङ्गलको बारेमा पनि हामीले बताइदिँदा राम्रो हुन्छ। के के छन् त? Angle ABC, angle BAC and angle ACB are three angles. Three angles यति कुरा हामी बताइदिउँ। एउटा ट्रेङ्गलमा जम्मा हाम्रो तिनवटा ट्रेङ्गल एङ्गलहरू छन्। ट्रेङ्गल एबिसीमा एङ्गल एबिसी, एङ्गल बिएसी र एङ्गल एसिबी, यी तिनवटा एङ्गलहरू छन् भन्ने कुरा हामीले यहाँ बताइयो। जस्तो यो एङ्गल एबिसी यो भयो, एङ्गल बिएसी भनेको यो एङ्गल र एङ्गल एसी भनेको यो एङ्गल भयो। अब हामीले प्रुभ गर्ने कुरालाई माथिको स्टेटमेन्टबाटै पहिले पढेर हेरौँ र अनि के प्रुभ गर्ने भन्ने कुरा हामी यहाँ लेख्न सक्छौँ। यसले के भनिरहेको छ भनेदेखि sum is equal to 180 degree। अब यसलाई हामीले यसरी हेरौँ, सम इक्वल टु 180 डिग्रीलाई मैले यसरी डट डटबाट देखाइदिएँ। हाम्रो ती तिनवटा एङ्गल छ भन्ने माथि भनियो, तिनीहरूलाई जोड्दाखेरि अथवा सम चाहिँ 180 डिग्री हुन्छ भन्ने कुरा नै हाम्रो यसको टु प्रुभ हो। यसलाई हामी यसरी लेख्छौँ, angle BAC plus angle ABC plus angle ACB, यति जोडो भने 180 डिग्री हुन्छ भनेर देखाउनु चाहिँ हाम्रो के भने टु प्रुभ हो। यो थ्योरम प्रुभ गर्नको लागि यी तिनवटा जोडेर 180 डिग्री देखाउनको लागि एउटा हामीले केही एक्स्ट्रा काम भने गर्नुपर्ने हुन्छ। त्यो गर्ने कामलाई हामी कन्स्ट्रक्सन भन्छौँ। म अब यहाँ अलिक फरक किसिमले यहाँ फिगरमा बनाइदिन्छु। एउटा हामी ड्र गर्छौँ लाइन, यो पोइन्ट ए हुँदै यस्तो किसिमको यो लाइन ड्र गर्छौँ। लाइन ड्र गर्दाखेरि यो लाइन चाहिँ तलको बेस लाइन बिसीसँग प्यारलल हुने गरी बनाउनुपर्छ। हामी एउटा केही नाउँ दिउँ, यसको नाम यम दिउँ, यसको नाम यन दिउँ। एमएन भन्ने लाइन चाहिँ parallel to BC through the point A, यो हामीले ड्र गरियो। त्यसैले हामी यहाँ कन्स्ट्रक्सन भनेर भनौँ। Construction MN line which is parallel to BC through the point, त्यो पनि खुलाइदिउँ, through the point A is drawn। विद्यार्थी भाइ बहिनीहरू, हामीले केही काम गर्छौँ भनेदेखि त्यो किन गरिन्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन जान्छ। यो लाइन प्यारल त बनाइयो, यसले अब हामीलाई के दिन सक्छ भन्ने कुरालाई अलिकति हामी ध्यान दियौँ। जस्तै अब यो लाइन प्यारल बनाइसकेपछि एङ्गल एमएएन भन्ने यो एङ्गल चाहिँ यतापट्टिको एङ्गल एबिसीसँग इक्वल हुन जान्छ। त्यो अल्टरनेट एङ्गल भयो, जेड सेपमा देखिन्छ जुन। त्यस्तै गरी यतापट्टिको एङ्गल एनएसी मैले यसरी मार्क गरिदिएँ, त्यो एङ्गल चाहिँ यतापट्टिको एङ्गल एनएसी भन्ने चाहिँ एङ्गल एसिबीसँग इक्वल हुन जान्छ। ती पनि यो दुइटै पेयरहरू के भने अल्टरनेट एङ्गलहरू हुन्। जब अल्टरनेट एङ्गलहरू इक्वल हुन्छन्, अब हामीसँग अर्को एउटा पनि कुरा छ। यो माथि रहेका यो स्ट्रेट लाइनमा रहेको एङ्गल एमएबी, एङ्गल बिएसी अनि एङ्गल एनएसी जोडो भने त सिधै 180 हुन्छ नै। त्यसैले अब एङ्गल एमएबीको सट्टामा हामी एङ्गल एबिसी लेख्न सक्छौँ, एङ्गल एनएसीको सट्टामा एङ्गल एसिबी लेख्न सक्छौँ। अब यी तिनवटा जोड्दाखेरि पनि हाम्रो 180 नै हुन्छ। यही भन्ने कन्सेप्टलाई हाम्रो प्रुफमा देखाउने हो। त्यसको लागि मैले एउटा टेबल बनाएर यहाँ देखाउने छु। यसको लागि हामी प्रुफ भन्छौँ। प्रुफमा टेबलमा दुईवटा कोलम बनाउँछौँ, एउटा कोलममा स्टेटमेन्ट्स लेख्छौँ र त्यो कसरी आयो भन्ने कुरालाई रिजनले चाहिँ हामी भेरिफाई गर्छौँ। त्यसो भए यसलाई यस्तो किसिमको लेखौँ, लेफ्ट साइडमा स्टेटमेन्ट्स भनिदिउँ अनि राइट साइडमा यसलाई चाहिँ कसरी आयो भन्ने दिनको लागि रिजन्स भनिदिउँ। पहिलो 1 नम्बरको स्टेटमा लेख्थ्यौँ। के गर्न सकिने भयो त? यो एङ्गल एमएबी र एङ्गल एबिसी यसलाई इक्वल देखाउन सकिन्छ। त्यो लेखिहालौँ। Angle MAB is equal to angle ABC equal हुन्छ। त्यो मात्रै होइन, अर्को पनि देखाइहालौँ। फेरि यतापट्टिको पनि एङ्गल एनएसी एन्ड लेखिहालौँ, and angle NAC is equal to यो angle is equal to angle ACB, angle ACB पनि इक्वल नै हुन्छ। यसको रिजन भनेको के हो त? यी दुइटै अल्टरनेट एङ्गल छ, एउटै रिजनले काम हुने भएकोले गर्दाखेरि मैले एकै ठाउँ लेखेर देखाइदिएँ। यसलाई हामी लेख्न सक्छौँ अल्टरनेट एङ्गल्स। लाइनहरू हामीले प्यारल ड्र गर्यो, त्यसरी प्यारल लाइन ड्र गर्दाखेरि बनेको अल्टरनेट एङ्गलहरू इक्वल हुन जान्छ। अब 2 नम्बरमा फेरि अर्को हामी एउटा फ्याक्ट लेखौँ। के लेख्न सक्छौँ भनेदेखि यो माथिको एङ्गलहरू एङ्गल एमएबी, एङ्गल बिएसी अनि यो एङ्गल एनएसी, यी तिनवटा जोडो भने त 180 हुन्छ, एउटै स्ट्रेट लाइनमा बनेको। त्यही लेखौँ, angle MAB plus angle BAC plus angle NAC is equal to 180 degree देख्थ्यौँ। यसको रिजन के हो त भन्दाखेरि sum of the angles on the same straight line भन्न नि पाइयो, तर यसलाई सजिलोसँग भन्नुपर्दाखेरि हामीले चाहिँ लिनियर पेयर भन्न सक्छौँ। एउटै स्ट्रेट लाइनमा जतिसुकै एङ्गलहरू हुन् ती स्ट्रेट लाइनमा बनेका sum of all angles in the same straight line at the same point, the sum is always 180 degree। त्यही कन्सेप्टलाई हामीले गऱ्यौँ लिनियर पेयर भनेर छोटो रूपमा हामी भनिदिन सक्छौँ। अब यहाँ अलिकति ध्यान दिउँ। 3 नम्बरको स्टेटमेन्ट दिने बेलामा म थोरै यहाँ माथिको कुरालाई बताउँछु। हामीले जुन एङ्गल एमएबी भनियो त्यो एङ्गल एबिसीसँग इक्वल छ हो। यो एमएबीको सट्टामा एबिसी लेखौँ। फेरि माथिको अर्कोमा के देखाइरहेछौँ भने एङ्गल एनएसी भनेर जसलाई लेखिएको छ यो त्यो चाहिँ एसिबीसँग इक्वल छ। यो एनएसीलाई एसिबीले रिप्लेस गरौँ। ब्लू कलरमा मैले रेड कलरले देखाइदिरहेको छु। त्यही कुरा अब मैले तल फेरि बताउँछु। यो एङ्गल एमएबी जहाँ लेखियो 2 नम्बरको स्टेटमेन्टमा एङ्गल एबिसी लेख्थ्यौँ। देयरफोर एङ्गल एबिसी अनि यो एङ्गल बिएसीलाई त जस्ता तस्तै लेखौँ, प्लस एङ्गल बिएसी प्लस यो एङ्गल एनएसी भनेको मैले ब्लू कलरले अन्डरलाइन गरेको कुरो एङ्गल एसिबी लेख्न सकिन्छ। एसिबी त्यो भनेको 180 डिग्री हुन्छ। अब यसलाई अलिकति म बताउँ। यो एङ्गल एसिबी भनेको माथि नै ब्लू कलरले देखाएको छ, मैले यसरी देखाइदिएँ। अनि यो एङ्गल एबिसीलाई हामीले माथि रेड कलरले जनाइरहेको छौँ, यसरी देखाइयो। भनेको मतलब angle MAB is equal to angle ABC हुन्थ्यो, त्यो यहाँ मिलाएर लेखियो। एङ्गल एनएसी भनेको एङ्गल एसिबी हुन्थ्यो, त यहाँ यसरी लेखियो। यो 1 नम्बर र 2 नम्बरको स्टेटमेन्टलाई कम्बाइन गरेर हेरियो भने यो स्टेटमेन्ट देखिन सक्दो रहेछ। भनेपछि यसको रिजनहरू केही लेख्नै परेन। हामीले के लेख्न सक्यो भने फ्रम स्टेटमेन्ट्स 1 एन्ड 2 भन्यो भने त हाम्रो सबै कुरा यसले कभर गरिहाल्यो। अब विचार गरौँ, हामीले माथि चाहिएको एङ्गल बिएसी, एङ्गल एबिसी र एङ्गल एसिबी जोड्दा 180 डिग्री थियो। एङ्गल बिएसी यहाँ सेकेन्डमा र एङ्गल एबिसी यी दुइटालाई इन्टरचेन्ज गरेको मात्रै हो, कुरो एउटै आइसक्यो। त्यसकारण हाम्रो थियोरम नै प्रुफ भइसकेको छ। अब हामी यसलाई के गरौँ भनेदेखि क्लोज गरिदिउँ। अन्तिममा हाम्रो थियोरम प्रुफ भइसक्यो। थियोरम प्रुफ भइसकेको हुनाले गर्दाखेरि यसलाई हामी प्रुफ भनेर पनि लेखिदिन सक्छौँ। अब भाइ बहिनीहरूले यो थियोरम एकपटक हेरिसकेपछि यहाँहरूले आफ्नै किसिमले प्र्याक्टिस गर्न सक्नुहुनेछ। मैले एङ्गल ट्रेङ्गलको नाम एबिसी राखेर दिएँ, तपाईँहरूले चाहिँ पिक्युआर राख्न सक्नुहुन्छ, एक्सवाइजेड राख्न सक्नुहुन्छ। आफ्नै किसिमले पटक पटक यसलाई प्र्याक्टिस गरेर हेर्नुहोला। पक्कै पनि यो थ्योरम यहाँहरूलाई बुझ्न धेरै सजिलो हुनेछ। यहाँहरूले हेरिदिनु भएकोमा हार्दिक धन्यवाद।